नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पास्टर सोलोमन थापा मगर हुनुहुन्छ। उहाँ इन्डियाको दार्जिलिङमा जन्मेर प्रभुको सेवामा नेपाली भाषी मण्डलीको बीचमा एकदमै व्यस्त प्रभुका दास हुनुहुन्छ। उहाँसित आज जयमसी टिभी विशेष अन्तर्वार्ता लिँदैछौँ। पास्टर बा जयमसी।
जय मसीह हजुर, जय मसीह।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नु पुग्नुभयो सोलोमन सर?
विशेष गरी मेरो जन्मँदाखेरि चाहिँ तपाईँहरू जस्तै नै एकदमै राम्रै देख्न सक्ने, तर भविष्यमा गएर के भयो भनेदेखि जब म 4 सालको पुगेँ तब मेरो बाबा चाहिँ अत्यन्तै जारक्सी पिउनुहुने, तास जुवा खेल्नुहुने र यो अवधिमा चाहिँ म अनि मेरो बहिनी जम्ले थियौँ। र जम्ले हुँदाखेरि चाहिँ मेरो बाबाले चाहिँ कसम यति साह्रो झगडा गर्नुहुने, यति साह्रो कि कहिलेकाहीँ मलाई त्यो कुरो थाहा छ कि कपुर बारीतिर, कपुर घारीतिर सुतेको अरेको, बाँसघारीतिर रात गुजारेको, त्यो सबै मलाई याद छ। तर मेरो गाउँको छिमेकीहरूले एकजना बडाले चाहिँ सल्लाह दिनुभयो कि तैँले कसम खानुपर्छ। अनि साँच्चै नै मेरो बाबाले पनि म अनि मेरो बहिनीलाई काखमा राखिकन कसम खानुभयो र कसम खाइसके पश्चात चाहिँ उहाँले 6 महिनासम्म त्याग गर्नुभयो, छोड्नुभयो।
हजुर,
तर त्यो कसम खाँदा हुँदै कस्तो किसिमले गरे भन्दाखेरि देउकला साक्षी राखिकन हरियो गोबरले लिपिकन कि बल्दगारीको सलितो चाहिँ 3 चोटि पिउनु भएको अरे। अनि पिउनु हुँदाखेरि 6 महिनासम्म उहाँले छोड्नुभयो। 6 महिनापछि उहाँले जसरी जारक्सी पिउन फेरि पनि सुरु गर्नुभयो, मेरो बहिनी बिना बेमार मरिगई। त्यति मात्र होइन, मेरो आँखामा अलिकति बादल लाग्न थाल्यो र दुख्न थाल्यो अनि मेरो आँखाको रोशनी हराउँदै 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 गयो। त्यति मात्र होइन, मेरो खुट्टाको हिँड्न सक्ने शक्तिहरू हराउँदै गयो अनि म कम्प्लिटली एउटा प्यारालाइज बन्न पर्यो। अनि प्यारालाइज बनिसके पश्चात तपाईँको यो मेरो आँखाको नानीहरू यहाँसम्म झुन्डिएको थियो, यहाँ तल तलसम्म झुन्डिएको थियो। त्यस समय सायद मलाई लाग्छ तपाईँहरूले मलाई देख्न भएको भए केही खानेकुरा खानु हुँदैन थियो। तर त्यो ठुलो कुरा होइन, जब कि मेरो आफ्नै माइजूले पनि यो त किन बाँचिरहेको धरतीलाई बुझ पनि भन्नुभयो। किनभने म एउटै बिस्तारमा नै बसेर अनि झारा पिसाबहरू पनि बिस्तारमा नै हुने अनि हामीलाई दोहोऱ्याउँदै भित्र बोकेर बाहिर भित्र गर्न पर्ने यो अवस्थामा हुँदाखेरि अनि गाउँकोले धेरै नै हेलचेक्रा गर्ने गर्थे। तर जब प्रभुको जनहरूले मेरो निम्ति प्रार्थना गरिदिए पश्चात कि अनि मेरो आँखाको रोशनी आफै नै फर्किँदै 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 आयो र अहिले म थोरै मात्रामा देख्न सक्छु। र त्यति मात्र होइन, मेरो यो खुट्टा राम्रैसँग चल्छ, म हिँड्न सक्छु, उफ्रन सक्छु, प्रभुको निम्ति नाच्न पनि सक्छु।
भनेपछि हजुरको विश्वास गर्नुभन्दा पहिले आँखाको नानी समेत तल गालासम्म झरेको थियो, तर जब हजुरले विश्वास गर्नुभयो अनि त्यसपछि त्यो सबै कुरा क्रमशः फेर्दै आयो, होइन?
हजुर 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 हजुर।
अनि अलिकति पास्टर भाइ हजुरले बताइदिनुहोस् कि तपाईँले अब यस्तै एकदमै शारीरिक पीडामा हुँदा प्रभुलाई विश्वास गर्नु मन भएको थियो कि साँच्चीकै प्रभुको जनहरूले तपाईँलाई सुसमाचार सुनाएर विश्वास गर्नु पुग्नुभयो? त्यो घटनाले बताइदिनुहोस् न।
यो चाहिँ मलाई के छ भनेदेखि त्यो समयसम्म जब मलाई प्रार्थना गरिदिए त्यससम्म मलाई केही थाहा थिएन कि प्रभुले मलाई निको पार्नुहुन्छ भन्ने कुराहरू, किनभने प्रभु येशू ख्रीष्टको बारेमा हामीले सुनेका पनि थिएनौँ।
हजुर हजुर।
तर नसुन्दामा पनि एउटै कुरो चाहिँ हो, किनभने मन्दिरहरूमा जाँदा पनि मेरो घर नागडी हो, तर गढी भनेको चाहिँ एउटा गढी मन्दिर छ त्यहाँ एउटा, र मन्दिरहरूमा लाँदा पनि कसैले भन्ने बाबाको कसमले गर्दा पिरेको भन्ने, हस्पिटलतिर लाँदा पनि कसैले भन्ने ढिलो भयो, कसै डाक्टरले भन्ने छिटो भयो, अहिले नानीको अपरेसन हुन सक्दैन भन्ने। र मलाई भित्रभित्रबाट नै मन मरिसकेको थियो कि म चाहिँ अब यसरी नै यत्तिकै जिन्दगी गुजार्न पर्ने रहेछ भन्ने कुराहरूमा। तर जब प्रार्थना गरिदिए, प्रार्थना गर्दाखेरि चाहिँ भित्रबाट मलाई एउटा आशा या त एउटा विश्वास जाग्यो कि म अब चाहिँ निको हुन्छु भन्ने। साँच्चै नै त्यो सानो एउटा भनिन्छ कि रायोको दाना जत्रो विश्वासले पनि आज म देख्न पाएको हुँ।
अनि सर तपाईँ विश्वास गर्नुभन्दा पहिले त तपाईँ एकदमै अशक्त अपाङ्ग नै हुनुहुन्थ्यो, होइन?
हजुर हजुर
तपाईँको दुईटा आँखाको दृष्टि गुमेको थियो। अनि विश्वास गरिसकेपछि तपाईँको आँखाको दृष्टि पनि फर्क्यो, तपाईँको प्यारालाइसिस शरीर पनि निको भयो, होइन त?
हजुर हजुर
अनि त्यसपछि अब तपाईँ यस्तो मान्छे तपाईँले अगाडि भन्नुभयो नि, तपाईँले त्यस्तो अवस्थामा हुँदा तपाईँको माइजूले समेत त्यो धरतीको बोझ किन बाँच्या होला भनेर कुरा गर्नुहुन्थ्यो रे होइन?
हजुर।
अनि विश्वास गरेपछि के तपाईँलाई सतावट पनि भयो त?
विश्वास गरिसके पश्चात कि मेरो जीवनमा तपाईँको धेरै नै सतावट भएको थियो।
हजुर हजुर।
तर सुरुवातमा चाहिँ मेरो आफ्नै गाउँबाट नै मिनिस्ट्री सुरु गरेँ। अनि 100 दिनको उपवास बस्दा हुँदै प्रभुले मलाई आवाज दिनुभयो, जसरी सामुएललाई आवाज दिनुभएको थियो।
शमूएल शमूएल भने जस्तै।
हजुर, 3चोटि सोलोमन सोलोमन गरेर आवाज दिनुभयो रात्रिघरि। अनि होल नाइट होल डे उपवास बस्दाखेरि त्यस समय साँच्चै नै प्रभुले एउटै कुरो मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँले मलाई के भन्न चाहनु भएको? र त्यो प्रार्थना उहाँले सुन्न भएर मलाई विभिन्न जग्गा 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 जग्गामा लानुभयो र लानु हुँदाखेरि लद्दाख भन्ने जग्गामा पनि प्रभुले पुर्याउनु भयो। लद्दाख भन्ने हजुर हजुर हजुर।
काश्मीरतिर पनि पुग्नुभयो सेवकाईको दौरान, नेपाली भाषी मण्डलीको बीचमा कि त्यहाँ कश्मीरी अर्थात् हिन्दीहरूकै बीचमा पुग्नु भएको थियो?
त्यहाँ तपाईँको धेरै मिक्स थियो,
ए, नेपाली पनि, हिन्दी पनि, टिबेटियन पनि, सबै त्यहाँ पनि पुग्नुभयो।
एकदमै मिक्स, हजुर, हिन्दी पनि अनि सबै सबै पुग्यो।
हजुर
अनि त्यहाँ पुग्दा हुँदै तपाईँको त्यहाँ चाहिँ एउटा प्रभु येशू ख्रीष्टको बारेमा ओपनली कि प्रचार गर्न पाउँदैन थियो र ओपनली प्रचार गर्न नपाउँदा हुँदै तर अन्तमा के भयो भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ प्रचार गर्दा हुँदै सबैले थाहा पाए। थाहा पाएको कारणले गर्दाखेरि आज बुद्धिस्टहरूले मलाई एरेस्ट गरेका थिए। अनि 20 मिनटसम्म रोडमा नै मारपिट गरे। अनि मारपिट गरिसके पश्चात गुम्बामा लगेर तिनीहरूले बाख्रा कटाई भनौँ, खुट्टा बाँधिकन पनि भुइँमा यसरी हात टेकाइकन पनि तिनीहरूले 6 घन्टासम्म मारपिट गरेका थिए, बेहोसपनसम्म।
हजुर,
अनि अन्तमा गएर तपाईँको पेट्रोल खनाइदिएका थिए। अनि हजुर, अनि छातीमा किकहरू हानेका थिए।
तपाईँको ठाउँमा?
तर त्यो चाहिँ आज गुम्बाको एउटा मेन अफिसमा थियो र त्यो गुम्बाको नाम सामा गुम्बा भनिन्छ। अनि अहिले चाहिँ त्यहाँ मेरो आँखाबाट चाहिँ ब्लिडिङ भएको थियो र म त्यही प्रार्थना गर्दैछु कि यो ब्लिडिङ भएको जुन कोठा छ त्यसमा चाहिँ प्रे टावर हुनुपर्छ अनि ती व्यक्तिहरूले प्रभुमा ग्रहण गर्नुपर्छ भन्ने मेरो अझै पनि प्रार्थना छ। र विशेष गरी त्यति मात्र होइन कि त्यहाँबाट चाहिँ हामी निस्केर आएर दिल्लीमा पनि सेवकाई गरेँ र दिल्लीमा पनि विभिन्न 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 जग्गा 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 जग्गामा प्रभुले इन्डियाको 3 भागसम्म चाहिँ प्रभुले पुर्याउनु भयो आजसम्म।
हजुर। भनेपछि हजुरलाई लद्दाखमा एकदमै सतावट भयो विश्वास गरिसकेपछि सेवकाईको दौरान, अनि अन्त पनि कतै भएको अनुभव छ?
हजुर हजुर। त्योभन्दा सुरुवातमा त तपाईँको आफ्नै गाउँमा पनि भएको थियो, किनभने आफ्नो गाउँमा पनि प्रचार गर्दा हुँदी अनि प्रभुको काम गर्दा हुँदी मलाई त्यो कुरो थाहा छ कि यो दैलो थुनेर बसेको, किनभने मेरो आमा वृद्ध अवस्थाको हुनुहुन्छ।
हजुर
अहिले पनि मेरो आमा अहिले उहाँ 76 वर्ष पुग्नुभयो र उहाँले मलाई दैलो थुनेर राख्नु भएको कारण किनकि त्यहाँ म बाहिर निस्केको भए चाहिँ मलाई पनि गाउँकोहरूले सायदै अन्त्याउँथ्यो होला, किनभने धेरै नै घर घेराउ भएको थियो।
हजुर।
तर घर घेराउमा पनि परमेश्वरको सुरक्षा एकदमै रहेको थियो।
अनि सोलोमन सर, हजुरले जब प्रभुलाई पाउनुभयो, तपाईँलाई विशेष गरी प्रभुले दिनुभएको दान वरदान चाहिँ के रहेछ त?
आजसम्म मैले अनुभव गर्दै जाँदाखेरि जब मैले चङ्गाइ पाएँ र मैले प्रभुसँग यही प्रार्थना गरेका थिएँ, प्रभु मलाई अरूको प्रार्थना सुनेर मलाई निको पार्न भयो, तर अब मेरै प्रार्थना सुनेर पनि अरूलाई पनि निको पार्न पर्छ भन्ने कुरो मेरो पहिल्यैदेखिको प्रार्थना थियो।
हजुर।
र ती अन्तरालहरूमा कि परमेश्वरले साँच्चै नै अहिलेसम्म मरेका मान्छेहरूलाई पनि बिउताउनु भयो। मेरो
मरेको मान्छे पनि हजुरले प्रार्थना गर्दा बिउथे?
हजुर हजुर, मेरो आफ्नै दाजु पनि, अनि मेरो आफ्नै दाजु पनि मरिसकेको बेलामा रात्रिघरि प्रार्थना गर्दाखेरि प्रभुले 4 बजेको समयमा भन्नुभयो कि तेरो दाजुलाई तैँले भेट्छस् र तैँले जिउँदो हुनेछ, तर केही समयको निम्ति भनिकन उहाँले आवाज दिनुभयो।
कहाँ?
र 5 दिनसम्म चाहिँ उहाँले साँच्चै नै मेरो आमा दाजुलाई जीवित पार्नुभयो। त्यति मात्रै होइन, यी नै हाम्रो ताप्लेजुङमा पनि हस्पिटलबाट फर्काइसकेको भनौँ, फर्काइसकेको मान्छेलाई पनि आज
डाक्टरले मरेको सर्टिफिकेट दिएको मान्छे?
हजुर हजुर, सर्टिफिकेट चाहिँ दिएको होइन, तर सर्टिफिकेट दिएको होइन, तर घरमै आएर अन्तिएको।
हजुर हजुर।
घरमै आएर खसेको,
ए डाक्टरले घरबाट के अरे डाक्टर हस्पिटलबाट माया मारेर घर पठाएको मान्छे मरिसकेको थियो घरमा।
फर्काएको। हजुर हजुर।
हजुर
त्यो व्यक्तिलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ रुँदै गरेको परिवारले मलाई फोनबाट फोन गरे अनि सम्पर्क गरे।
हजुर।
सम्पर्क गर्दा हुँदी, फोनबाट प्रार्थना गर्दा हुँदी त्यो व्यक्ति अहिले जीवित भएका छन्।
उहाँको नाम भन्न मिल्छ?
उहाँको एक्ज्याक्टली मलाई नाम याद भएन, तर मलाई सम्पर्क गराउने हुने इसाक राई हुनुहुन्छ र उहाँले इसाक तामाङ, सरी इसाक तामाङ हुनुहुन्छ।
ए भनेपछि तपाईँको जीवनमा सानोतिनो बिरामी मात्र होइनन्, डाक्टरले माया मारेको मात्र होइन, मरिसकेकै मान्छे पनि बिउते।
हजुर हजुर।
कतिजना अहिलेसम्म?
अहिलेसम्म 3 जना।
3 जना। अर्को को हो?
अर्को चाहिँ देहरादुनमा, तपाईँको
ओहो, देउरादिनको घटना बताइदिनुहोस् न, त्यो कसरी मर्नु भएको थियो अनि तपाईँले कसरी प्रार्थना गर्नुभयो र फेरि कसरी उहाँ बिउतुनुभयो?
देहरादुनमा चाहिँ तपाईँको डेथ सर्टिफिकेट डक्टरले दिइसकेको हो, जसको नाम चाहिँ अम्बर बहादुर गुरुङ।
अँ हजुर
उहाँ चाहिँ नेपालकै बासिन्दा हुनुहुन्थ्यो र यो सिन्धुपाल्चोक कताबाट भन्नुहुन्थ्यो।
हजुर।
तर उहाँको परिवारमा प्रार्थना गर्दा गर्दा चाहिँ प्रभुले फोनबाट नै यो पनि प्रार्थना गर्दा गर्दा चाहिँ प्रभुले भन्नुभयो, पुरानो जीवन यद्यपि त्यो परिवारले त्याग्छ भनेदेखि चाहिँ म यसलाई जीवित पार्छु भनेर आवाज दिनुभयो। अनि मैले त्यसै नै भनिदिएँ। भन्दा हुँदी चाहिँ उहाँले साँच्चै नै त्यो मात्र होइन कि आज साँच्चै नै पूर्ण जीवित पनि भए। त्यो व्यक्तिसँग मैले भेट्ने मौका पनि पाएँ, जो यस्तो दिनाकरणहरूसँग उहाँको प्रे टिमले मलाई बोलाउँदा हुँदी कि त्यो प्रे ग्रुपमा उहाँले भेट्न पनि आउनुभएको थियो।
अनि हजुरको सेवकाईको दौरान 3 जना मरेको मान्छे पनि फेरि पुनर्जीवित भए।
हजुर हजुर।
अनि यो घटनालाई तपाईँलाई चिन्नेहरूले चाहिँ कसरी भन्छन् त हजुर, के भन्छन्?
अहिलेसम्म चाहिँ तपाईँको मलाई प्रायः जसो बोलाउँदा हुँदी, सेवकाईको लागि बोलाउँदा हुँदी एज अ अगमवक्ता या त चङ्गाइकर्ता भनेर बोलाउने गर्छन्।
उहाँले प्रार्थना गर्दा डाक्टरले माया मारेको मान्छे मात्र होइन, मरेको मान्छे पनि पुनर्जीवित हुन्छ भन्दैछन्।
हजुर हजुर। अनि
अनि यो चाहिँ अब भनौँ न, कतिजना हामी प्रार्थना गर्छौँ, धेरै प्रार्थना गर्छौँ, धेरै प्रार्थना गर्दछौँ, जफाव आउँदैन सानोतिनो बिरामीमा पनि होइन।
हजुर
मरिसकेको मान्छे पुनर्जीवित हुनु भने त यो एकदमै यो शक्तिशाली प्रार्थना हो होइन।
हजुर।
यो प्रार्थना चाहिँ हजुरले कसरी गर्नुहुन्छ? तपाईँ उपवास बसेर गर्नुहुन्छ या तत्तिकै गर्दा पनि त्यस्तो घटना भइहाल्छ? के हुन्छ यो बारे बताइदिनुहोस् न हाम्रा जयमसीह टिभीका लाखौँ दर्शकलाई।
यो चाहिँ तपाईँको म चाहिँ के भन्छु भनेदेखि हामी यसको निम्ति तयारी चाहिँ हामी उपवाससँग नै हुन्छौँ, तर कहीँ हामीलाई सेवकाई जाँदा हुँदी चाहिँ म उपवासमा रहँदिनँ, कारण किनकि त्यसमा कतैवटा डिस्टर्ब हुन्छ हामीलाई र डिस्टर्ब नहोस् भनिकन उपवासमा रहँदिनँ।
हजुर।
तर जे होस् यो उपवासको माध्यमले मात्र यो सबै सम्भव हुन सक्छ।
ए उपवास सहित प्रार्थना, विश्वासको प्रार्थना गर्दा मरेको मान्छे पनि जीवित हुन्छ भन्ने हजुरको विश्वास छ अनि त्यो भएको पनि छ, ताकि ती मान्छेले विश्वासै गरेका थिएनन् यो मरेको मान्छे त कहाँ जीवित हुन्छ भन्ने है।
हजुर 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 भएको छ। हजुर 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 हजुर।
तर त्यस्तो अवस्थामा अचम्म प्रकारले प्रभुको काम गर्दा त्यहाँ कति मान्छेले प्रभुलाई विश्वास गरे त
त्यो इलाकामा प्रायः जसोले उहाँको छरछिमेकले, उहाँको आफन्तले विश्वास गरेकै छन्। र मेरो गाउँमा त तपाईँको हुँदाखेरि हजुर हजुर देख्नेहरूले त प्रायः जसो गरेकै छन्।
त्यो मरेको मान्छे जीवित हुँदाखेरि?
अनि अहिलेसम्म कुनै रिजल्ट यस्तो आएको छैन कि मरेको मान्छे मात्रै बिउत्यो, बिमारी मात्रै जाति भयो, यो जादु भन्ने खालके चाहिँ भएको छैन। तर जे कृपा।
यो सबै प्रभुको कृपाले भयो भन्छन्।
हजुर हजुर हजुर।
भनेपछि हजुरलाई विशेष गरी चङ्गाइको वरदान प्रभुले राखिदिनु भएछ,
हजुर, चङ्गाई साथै अगमबाणीको पनि।
अगमबाणी पनि हो।
हजुर
अब हजुर अहिले यी दिनहरूमा पनि कतिजना अगमबाणीको दान वरदान छ भनेर भन्छन् होइन, तर कतिजना मान्छे फेरि अगमवक्ता यी दिनमा छैनन् भनेर विरोध गर्छन्।
हजुर।
यो कुरालाई हजुर कसरी बुझाउनुहुन्छ?
कारण कि म चाहिँ के भन्छु भनेदेखि प्रभु येशू ख्रीष्ट जब स्वर्गरोहण हुनुभयो, हुनुभन्दा अगाडि उहाँले एउटै कुरो आवाज दिनुभयो, शब्द दिएर जानुभयो कि म तिमीहरूको निम्ति पवित्र आत्मा पठाउँदैछु अनि त्यो पवित्र आत्मा चाहिँ तिमीहरूसँग सदैव रहिरहनेछ।
हजुर।
र उहाँको नाउँ अर्को एउटा दिएका छन् सल्लाहकार भनेर। ती सल्लाहकार आज हामीहरूसँग हुनको कारणले गर्दाखेरि यो अगमबाणी अनि ती आत्माबाट नै हुने गर्छ र ती अगमबाणी बोल्ने व्यक्तिहरूलाई नै अगमवक्ता पनि भन्ने गर्छ। र म चाहिँ भन्ने गर्छु कि बिब्लिकली हामीले हेऱ्यौँ भनेदेखि आज अगमवक्ता अवश्य छँदैछ र साँच्चै नै पुरा पनि भएको छ। जस्तै कि आज तपाईँको हिजो अस्ति म दार्जिलिङ बतासेमा मलाई घर अभिषेक निम्ति बोलाउनु भएको थियो र त्यस समय जानुभन्दा अगाडि नै म यहीँ नेपालमै थिएँ। नेपालमा हुँदाखेरि प्रभुले मलाई आवाज दिनुभयो, त्यो घरमा चाहिँ कुनै ठुलो बन्धन छ र लामाको वस्त्र पनि लुकेको छ, तन्त्र मन्त्रको कतिवटा हाई हतियारहरू लुकेको छ, सिङहरू देखाउनु भयो, तर बुट्टीहरू देखाउनु भयो, जस्तो देखाउनु भयो, साँच्चै नै घर गइसकेपछि त्यहाँ पुरा पनि भयो।
त्यस्तै कुरा रहेछ।
हजुर। अनि त्यस समय उहाँले एकजना बाजेले भन्नुभयो, त्यो घरको हेड लामा जो चाहिँ लामाहरूको टिचर रहेछ, उहाँले भन्नुभयो आज मलाई एकदमै मुटु छेड्ने खालको कम्प छुटिरहेको छ, कारण किनकि तपाईँहरूमा ठुलो शक्ति छ भनेर उहाँले आफै नै ग्रहण पनि गर्नुभयो यो कुरोलाई।
अनि सर तपाईँले अब भनौँ न, हजुरले प्रभुलाई पाएपछिको आशिष, सबैभन्दा ठुलो आशिष के पाउनुभयो र केलाई तपाईँ आशिष भन्नुहुन्छ त?
र म त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा चाहिँ जानकारी दिइहाल्न पर्यो।
हजुर।
अघि मैले तपाईँलाई मुर्दा जी उठेको त भनिहालेँ, रोगी बिरामी निको भएको सम्बन्धीमा म दुईटा कुरालाई भनेर फेरि त्यस आशिषलाई म बढाउन चाहन्छु। कारण किनकि मेरोमा अझै फोनमा पनि यो भिडियो छ जो चाहिँ कम्मरदेखि ओह्रालो चल्दै नचल्ने प्यारालाइसिस 4 वर्ष भएको लेडी आज ऊ हिँडेको छ,
हजुर। प्यारालाइसिस मान्छे पनि उठ्यो।
उठ्यो, हिँडेको पनि छ। तपाईँ मेरोमा त्यो भिडियो पनि छ फोनमा।
हजुर हजुर।
अनि त्यति मात्र होइन, खुट्टा यसरी खुम्चाउनु नहुने लेडीहरू चङ्गाई भइकन प्रभुको नाउँमा आज त्यो चङ्गाई भइकन नाचेको पनि भिडियो छ मेरोमा।
अब यो त यसरी बुझ्नु पऱ्यो कि मरेको मान्छे त तपाईँले प्रार्थना गर्दा प्रभुले निको के अरे जीवित पुनर्जीवित पार्नुभयो भने यो प्यारालाइसिस उठ्नु त सामान्य कुरा भएन र, होइन?
हजुर हजुर हजुर। तर तैपनि यो दर्शकहरूलाई भन्न पर्छ।
यो चाहिँ प्रभुको अनुग्रहकै हो, होइन?
हजुर हजुर हजुर।
प्रभुको दयाले सबै भयो। अनि अब हजुरले चाहिँ मैले अगाडि भने नि, हजुरले प्रभु पाएपछिको सबैभन्दा ठुलो आशिष केलाई भन्नुहुन्छ त?
प्रभुसँग म एउटै कुरा, प्रभुले मलाई दिनुभएको आशिष कि आज हामी विकलाङ्ग भए तापनि, म एउटा विकलाङ्ग भए तापनि कि मानिससँग हेलमेल हुनु यो उहाँको ठुलो अनुग्रह हो। र विशेष गरी त्यति मात्र होइन, जब प्रभु येशू ख्रीष्टले मैले ग्रहण गरेर उहाँले मेरो जीवनमा मिराकल गर्नुभयो र मेरै जीवनबाट पनि मिराकल गर्न चाहिँ सबैभन्दा ठुलो आशिष हो। कारण किनकि मैले पाएको शान्ति अरूले पनि पाइरहेको छ र मैले पाएको चङ्गाई अरूले पनि पाइरहेका छन्। र यो जीवनमा परमेश्वरको ठुलो अनुग्रह र उहाँको त्यो दान वरदान पाउनु चाहिँ ठुलो मेरो निम्ति आशिष लाग्छ।
अन्तमा हाम्रो जयमसी टिभी हेरेका संसारभरिका लाखौँ नेपाली भाषी दाजुभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ सोलोमन सर?
म समस्त यो जयमसी टिभी हेर्ने दर्शकहरूलाई यही बिन्ती गर्न चाहन्छु कि तपाईँहरू पनि प्रार्थना गर्नुहोस्। कारण किनकि यिर्मिया 29:12 यसै भन्छ, तिमीहरू म कहाँ आउनेछौ, तिमीहरूले मलाई पुकारा गर्नेछौ र तिमीहरूको म पुकारा सुन्नेछु, ध्यानसित सुन्नेछु। अनि उहाँ तपाईँले मेरो निम्ति प्रार्थना सुन्नलाई उहाँ तयार हुनुहुन्छ। तयारको साथसाथै होइन, उहाँले प्रार्थनाको उत्तर दिनलाई पनि तयार हुनुहुन्छ। आजको यही समयहरूमा हाम्रो जीवनबाट मात्र होइन, तपाईँहरू जतिजनाले हेरिरहनु भएको छ तपाईँहरूकै जीवनबाट पनि रोगी बिरामी निको मात्र होइन, मुर्दा पनि जिलाउन प्रभु चाहनुहुन्छ भन्दै म यो तपाईँहरूकोमा आशिष बोल्दै यस समय म फेरि उहाँलाई दिँदछु।
हुन्छ पास्टर बा, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि र साथसाथै अन्तर्वार्ताको लागि प्रभुले हजुरलाई आशिष दिउन् र तपाईँको यो सेवकाई संसारभरि छरिरहेका लाखौँ नेपाली भाषी दाजुभाइको बिचमा अझ प्रत्यक्ष तपाईँ पुग्नु भएको होस्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ र तपाईँलाई धेरै धन्यवाद।
दुई शब्द
जय मसीह।
जय मसीह, दुई शब्द बोलिहाल्नु पर्यो अलिकति हुन्छ।
हजुर हजुर
म दुई शब्द चाहिँ म तपाईँहरूलाई भनिहाल्नु पर्यो, कारण किनकि परमेश्वरले मलाई यो कुरामा पनि उठाउनु भयो।
हजुर।
एउटा कुरा चाहिँ म भनिहाल्न पर्यो, कारण किनकि नेपाल क्षेत्रमा आँखा नदेख्ने दृष्टिहीन भनिसकेपछि एउटा बाटोमा गाउने सोचिहाल्छन्, तर परमेश्वरले मलाई ती मात्र होइन, तर आज विभिन्न क्षेत्र क्षेत्रमा गएर परमेश्वरको महिमा गर्नको निम्ति नयाँ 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 शब्दहरू दिइकन, सङ्गीत दिइकन एउटा गीत गाउने पनि मौका दिनुभएको छ। र यस्तो त धेरै एउटा लगभग मेरो 8-9 वटा एल्बम नै भरिन्छन् होला, तर अहिलेसम्म चाहिँ हामीले त्यो एल्बमको निम्ति, नेपाली एल्बमको निम्ति प्रार्थना गरिरहेका छौँ। हजुरहरूलाई पनि म बिन्ती गर्छु कि यो एल्बम चाँडै रेकर्डिङ भएको होस्, अभिषेकपूर्ण, ताकि गीतहरूले पनि मानिसको रोग निको भएको होस् भनिकन तपाईँहरूले प्रार्थना गरिदिनुहोस्।
हुन्छ, तपाईँको प्रार्थनाको अनुरोधको लागि हामी निश्चय पनि प्रार्थना गर्नेछौँ। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।